सबैजनालाई स्वागत छ आरसीएस टेक्नोलोजी च्यानलमा। आज चाहिँ हामीले एमएस वर्डको भाग 6 लिएर आइसकेका छौँ। भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। भिडियो सुरु गरौँ है त। आज चाहिँ हामीले रिभ्यूको बारेमा जान्नेछौँ। हाम्रो सुरुमा स्पेलिङ चेक गर्ने रहेको छ। त्यसको लागि मैले चाहिँ टेक्स्ट चाहिन्छ। त्यसरी मैले इक्वल टु RAND equals to अनि पछि मैले 20 हाने। 20 हानेपछि चाहिँ मलाई 20वटा पेज चाहियो। 20वटा प्याराग्राफ आइसकेको छ। अब यसलाई चाहिँ मैले के गर्छु, माथितिर लिन्छु, सबैभन्दा फर्स्ट पेजमा लिन्छु र यहाँको प्रत्येक वर्डको एक एक वर्ड चाहिँ मैले कटाइदिन्छु, टेक्स्टहरू कटाइदिन्छु, ताकि हामीले स्पेलिङ चेक गर्दाखेरि सजिलो होस् होइन। मैले हेर्नुहोस् त, द्याटको द ई कटाइदिएँ अनि डिजाइनको बिचको मैले चाहिँ ई कटाइदिएँ। यसरी चाहिँ मैले कटाउँछु र कटाइसकेपछि चाहिँ हामीले स्पेलिङ चेक गर्नेछौँ। अब कसरी चेक गर्ने त्यसको बारेमा हामीले भन्नेछौँ। हामीले कुनै पनि टेक्स्टहरू लेख्दाखेरि स्पेलिङ गलत छ भने हजुरको रेड भनेर देखाउँछ। हेर्नुहोस् त, मैले जति पनि कटाएको छु, जति ठाउँमा कटाएको छु त्यो ठाउँमा मेरो रेड चिन्ह आइसकेको छ। यसरी रेड आयो भने हजुरलाई पहिलो कुरा सजिलो चाहिँ हजुरले राइट क्लिक गरेर, त्यतिखेर राइट क्लिक गरेर हजुरले एउटा चुज गर्न सक्नुहुन्छ, किनकि त्यहाँ अप्सन दिन्छ डिजाइन कुन हो, कुन लेख्न लागेको भनेर देखिन्छ। यदि त्यस्तो भयो, त्यस्तो गर्न हजुरलाई गाह्रो लाग्यो भने चाहिँ हजुरले डाइरेक्टै रिभ्यूमा गएर सुरुमा हाम्रो स्पेलिङ ग्रामर छ त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ। अब मैले मेरो यति भएपछि मेरो पुग्छ रेड कलरमा। अब चाहिँ मैले चेक गर्नु छ, त्यसैले रिभ्यूमा गएँ र सुरुमा स्पेलिङमा चेक गरेँ र मेरो यस्तो इन्टरफेस देखायो। इग्नोर वान छ। यदि हजुरको यो स्पेलिङ मिलेको छ भने इग्नोर वान गरिदिने, यदि सबै स्पेलिङहरू मिस्टेक भएको छैन, मिलेको छ भने इग्नोर अल गरिदिने, यदि छैन भने चाहिँ हजुरको यहाँ तल चेन्ज गरिदिने। हजुरलाई कुन हो चेन्ज गर्नुपर्ने, मेरो चाहिँ सबै चेन्ज गर्नुपर्ने भएको छ, त्यसैले मैले चेन्ज गरेँ र कुनै कुनै इग्नोर पनि गरेँ। यदि हजुरको मिलेको छ भनेपछि वर्डहरू चाहिँ इग्नोर गर्न सक्नुहुन्छ, यदि मिलेको छैन भने हजुरले चेन्ज गर्न सक्नुहुन्छ। चेन्जको लागि हजुरको दुई तिनवटा वर्डहरू दिन्छ। अब हेर्नुहोस् त, मेरो सकिसकेको छ, योभन्दा बढी मेरो चेन्जहरू छैन भनिरहेछ। अब त्यसबाट हामीले रिसर्च गर्न सक्छौँ। रिसर्च भनेको हाम्रो कुनै पनि वर्डहरूलाई रिसर्च गरेर हामीले हेर्न सक्छौँ। जस्तै कि मैले हजुरको यहाँनिर रिसर्चमा अब कुनै पनि वर्ड चेक गर्छु। जस्तै मैले यहाँ गएर चेक गरेँ, होटल भनेर चेक गरेँ भने हेर्नुहोस् त, मेरो यहाँ फरक फरक देखाइरहेको छ। यसरी हजुरले कुनै पनि वर्डहरूलाई चेन्ज गर्न, रिसर्च गर्न सक्नुहुन्छ। र त्यसै पछाडि हाम्रो थिएँ रहेको छ, त्यस पछाडि त्यस पनि सेम टु सेम नै रहेको छ। त्यस पछाडि हाम्रो रहेको छ ट्रान्सलेट। ट्रान्सलेट पनि हाम्रो त्यति इम्पोर्टेन्ट छैन। हाम्रो इङ्ग्लिस एन्ड नेपाली भाषाहरूको टेन्स ल्याङ्ग्वेजहरू ट्रान्सफर गर्न मिल्छ। अब हामीले सुरु गरौँ कमेन्ट। कमेन्ट भनेको के हो भन्दाखेरि हामीले फेसबुक सम्झिनुहोस्। फेसबुकमा हामीले कुनै पनि कसैले पनि पोस्ट गरेको स्टोरीहरू राखेको हुन्छ, त्यसलाई हामीले कमेन्टमा दिन्छौँ नि, क्युट, ह्यान्डसम होइन, यसरी नै कमेन्ट दिन्छौँ। त्यसरी नै हामीले अफिस वर्डहरूमा लेखेको टेक्स्टहरूलाई पनि कमेन्ट दिन सक्छौँ। जस्तै कि हजुरले न्यू कमेन्टमा क्लिक गर्नुभयो भने हजुरको अटोमेटिक लेखेको टेक्स्टहरूमा कमेन्ट आउँछ, तर हजुरले कहाँनिर कमेन्ट दिने भन्ने हुन्छ। मैले चाहिँ अब डकुमेन्टमा क्लिक गरेँ, त्यसैले कमेन्ट 1 आयो। त्यहाँ गएर मैले कमेन्ट लेख्न सक्छु, हाई, हेलो, जुनसुकै पनि। अब कमेन्ट मैले यहाँ तल हेर्नुहोस् त, सेलेक्टमा कमेन्ट क्लिक गरेँ, सेलेक्टलाई क्लिक गरेर चाहिँ मैले न्यू कमेन्ट गरेँ र त्यहाँ गएर मेरो न्यू कमेन्ट आयो। यसरी हजुरलाई कुनै पनि वर्डमा कमेन्ट दिनु छ या त यो मिलेको छैन या मिलेको छ या जुनसुकै लेख्नु छ, त्यो लेख्नलाई हजुरले कमेन्टमा कुनै पनि वर्डलाई क्लिक गर्नुपर्ने हुन्छ र त्यो क्लिक गरेको पछि चाहिँ हजुरले कमेन्टहरू दिन सक्नुहुन्छ। र त्यसबारे हाम्रो कमेन्टमा क्लिक गरेपछि चाहिँ हाम्रो तिनवटा खुल्छ, एउटा न्यू अनि प्रिभ्यू अनि पछि त्यसबाट डिलिट अनि त्यसबाट न्यू कमेन्ट छ अनि त्यसबाट नेक्स्ट छ। हजुरले नेक्स्टमा क्लिक गर्नु भने चाहिँ हजुरको त्यही कमान्डमा नयाँ नयाँमा जान्छ भने प्रिभ्यू भने चाहिँ अगाडिकोमा आउँछ र डिलिट हजुरलाई कुनै पनि कमेन्टहरू डिलिट गर्नु पऱ्यो भने चाहिँ हजुरले डाइरेक्टै डिलिटको अप्सनमा गएर डिलिट गर्न सक्नुहुन्छ, या त हजुरले कमेन्ट गराइसकेपछि हजुरले कुनै पनि कमेन्ट दिन सक्नुहुन्छ। जस्तै कि हामीले फेसबुकमा कसैले स्टोरी राख्यो भने चाहिँ राम्रो छ भनेर लेख्छौँ नि, क्युट होइन, अनि त्यसैपछि त्यसै गरी नै हामीले यसमा पनि कमेन्टहरू लेख्न सक्छौँ। रिभ्यूमा चाहिँ सबैभन्दा बढी इम्पोर्टेन्ट भनेको स्पेलिङ एन्ड ग्रामर हो, ग्रामर चेक गर्नुपर्ने। र सेकेन्डमा रहेको छ कुनै पनि वर्डहरूलाई कुनै पनि शब्दहरूमा कमेन्ट राख्नु पर्यो भने कमेन्ट राख्नुपर्ने हुन्छ। यो भिडियोमा हाम्रो इम्पोर्टेन्ट रिभ्यूमा यति नै छ र त्यसैले मैले यति नै भनिदिएँ। यो भिडियो कस्तो लाग्यो, मन परेको भए लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। यो भिडियोमा यति नै, टाटा, बाई बाई।